अख्तियार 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 हो साथीहरू, अख्तियार आउने भागारे भाग बनाउने। धरानमा अख्तियार आएर त्यहाँको कर्मचारी त्यहाँको जनप्रतिनिधिलाई भागारे भाग बनाउने भन्ने खबर आएपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्छन्, अख्तियारलाई धरानमा स्वागत गर्दा कम्तीमा 10 जना पत्रकार पनि राख्न पर्यो, सबै कुरा पारदर्शी हुनुपर्छ, 5-6 वटा प्रश्न गर्छु, ठिक उत्तर ठिक पारेर आउनु भनेर चाहिँ मेयर हर्क साम्पाङले च्यालेन्ज दिएका छन्। अब अख्तियार धरानमा आउने, अनुसन्धान गर्ने, अध्ययन गर्ने, कुन विषयमा कुन योजनामा केमा चाहिँ उजुरी परेको छ साथीहरू, त्यसको छानबिन गर्ने, अख्तियार आएर छानबिन गर्ने, त्यहाँको जनप्रतिनिधिले भ्रष्टाचार गरेको छ कि त्यहाँको कर्मचारीले भ्रष्टाचार गरेको छ कि कसले चाहिँ त्यहाँनिर चाहिँ भ्रष्टाचार गरेको छ, उपभोक्ता समितिले भ्रष्टाचार गरेको छ कि, सबै छानबिन गर्ने, भागारे भाग बनाउने भन्ने खबर आइसके पछाडि मेयर हर्क साम्पाङ जङ्गिएर आएका छन्। अब अख्तियार आइसके पछाडि 10 जना पत्रकार त ठाडै राखिदिने भयो हर्क साम्पाङले, 5-6 वटा प्रश्न सोध्ने भयो साथीहरू। त्यस पछाडि अब के हुन्छ त साथीहरू, अख्तियारले उत्तर दिन सक्ला? हर्क साम्पाङको प्रश्नको उत्तर अख्तियारले ठिक पारेर आउनु पर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले भनेका छन् फेसबुक पोस्ट मार्फत साथीहरू। अब अख्तियार यति भइसके पछाडि अख्तियार आउला त? अख्तियारलाई बारम्बार हर्क साम्पाङले पत्र पठाइरहेको छ, यो यो कुरामा छानबिन गरिदिनु पर्यो, हजुर अख्तियार बाबा, अख्तियार दाजु नमस्कार, यो यो फाइल हेरिदिनु पर्यो, यो यो काण्ड हेरिदिनु पर्यो, रातारात पिच गरिएको छ, मिनबहादुरले के भनेका छन्, कति करोड चाहिँ तलमाथि भएको छ हिसाब हेरिदिनु पर्यो भन्दाखेरि अख्तियारले वास्ता गरेको छैन, तर श्रम गरेको भनेर अख्तियार आउने भएपछि हर्क साम्पाङ गोमन साँप जस्तै सनक्क सन्क चरेर उठेका छन् साथीहरू। अख्तियार इटरी अनुसन्धान गर्न आउने रे भन्ने पत्र आएको छ, बेसक आउनु होला, तर आएर सुरुमा मलाई भेट्नु, मैले पूर्व मन्त्रीले 22 करोड हिनामिना गरेको खुलासा गरेको र राति 2 बजेतिर भौतिक पूर्वाधार मन्त्रीले किन बाटो पिच गर्नु परेको, पूर्वाधार मन्त्रीले किन बाटो पिच गर्नु परेको भनी सोधेको पत्र पनि लिएर आउनु होला, नत्र म अलि छुचो छु है भन्नै पर्दा चाहिँ भनेर मेयर हर्क साम्पाङले कडा जवाफ दिएका छन्, कडा पोस्ट गरेका छन् अख्तियारलाई। हेर्नुहोस् है साथीहरू, रातारात सडक पिच गर्नुपर्ने कारण के? पूर्व मन्त्रीले चाहिँ 22 करोड हिनामिना गरेको खुलासा गरेको के हो, यो विषयमा अनुसन्धान गर्नुपर्छ कि पर्दैन भनेर भनिराखेका छन्। अब हर्क साम्पाङलाई भागरे भाग बनाउने होइन कि हर्क साम्पाङले अख्तियारलाई भागरे भाग बनाउने भन्ने जस्तो कुरो आयो साथीहरू। पत्र आइ नै सकेको छ, हेर्नुहोस् है, धरान उपमहानगरपालिकामा अख्तियार आउने अनुसन्धान गर्ने भनेर चाहिँ इटरी अख्तियारले चाहिँ पठाइसकेको छ साथीहरू पत्र। अब कहिले आउला त हर्क साम्पाङको नगरमा अख्तियार कहिले आउला र कहिले भागारे भाग बनाउला त साथीहरू? बनाउला त कि अख्तियार डरले भाग्ने हो उल्टै? 6वटा प्रश्न त हर्क साम्पाङले गर्ने, 10 जना पत्रकार त राख्छु भनिसकेका छन् साथीहरू। अब यति भइसके पछाडि अख्तियार आउने नआउने टुङ्गो छैन साथीहरू। यो पोस्ट भएको नि 5 दिन भइसकेको छ, 5 दिन अगाडि आएको पत्र अहिलेसम्म अख्तियार आएको छैन भनेपछि अब कहिले आउला त अख्तियार, हेर्न बाँकी छ साथीहरू। र जनताले यति धेरै चासो सरोकार दिएको छ कि भ्रष्टाचारको केसमा, आर्थिक अनियमितता भएको केसमा लगायत यस्ता भ्रष्टाचारको मुद्दा उठ्ने बित्तिकै जनता जागरुक भइहाल्छन्, विचार पोखिहाल्छन्। धेरै कुराहरू उठेको छ साथीहरू, धेरै विचारहरू आएको छ। यो विचार के के आएको छ म तपाईँलाई सम्प्रेषण गर्नेछु। भिडियो एकदमै जनचासोको विषय र अहिलेको समसामयिक विषय भएकोले गर्दाखेरि तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, आएका विचारहरू कस्तो लाग्छ त्यसको विषयमा पनि अध्ययन गर्नुहोला र तपाईँले आफ्नो धारणा पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला अन्तमा। र चाहिँ नि तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियो सुरु गर्छु साथीहरू। हर्क साम्पाङको सहरमा, हर्क साम्पाङको नगरमा अख्तियार आएर छानबिन गर्ने भन्ने कुरा भइसके पछाडि मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, अख्तियार इटहरी अनुसन्धान गर्न आउने रे भन्ने पत्र आएको छ, बेसक आउनु होला, तर आएर सुरुमा मलाई भेट्नु होला। मैले पूर्व मन्त्रीले 22 करोड हिनामिना गरेको खुलासा गरेको र राति 2 बजेतिर भौतिक पूर्वाधार मन्त्रीले किन बाटो पिच गर्नु परेको भनी सोधेको पत्र लिएर आउनुहोला, नत्र म अलि छुच्चो छु है भन्नै पर्दा चाहिँ भनेपछि मेयर हर्क साम्पाङले यदि अख्तियारले त्यो पत्र ल्याएर नआउने हो भने, 22 करोड हिनामिना भएको कुराहरूको उत्तर नल्याउने हो भने, राति राति सडक पिच गर्नुको कारण खुलाएर अनुसन्धान नगर्ने हो भने अख्तियारलाई पनि बाँकी नराख्ने भनेर हर्क साम्पाङले भनेका छन् साथीहरू। र यहाँनिर पोस्टमा कमेन्ट, धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, अख्तियार पनि पार्टीकै दलाल झोले भन्ने बुझियो फटा अख्तियार भनेर लेख्नु भएको छ। प्रेमचन्द्र साम्पाङ कालो मोसो दलेर देखाउनु जहाँलाई भनेर भन्नुभएको छ के कसलाई भनेर बुझ्नु होला साथीहरू। यस भनेर लेख्नु भएको छ उज्जवल श्रेष्ठले। सोयन लबुङ लेख्नुहुन्छ, 1-2 गिलास सुगाउनलाई गु र मुतको अत्तर पनि माला लगाउनलाई जुत्ता र चप्पल पनि तयारी अवस्थामा राखौं, लुरे अख्तियारको भव्य स्वागत गर्नुपर्छ धरानमा भनेर लेख्नु भएको छ। लुरे अख्तियार, हर्क साम्पाङले लुरे अख्तियार भन्ने शब्द प्रयोग गर्नुभएको थियो। अहिले सबैले अख्तियारलाई लुरे अख्तियार भनेर भनिराखेको अवस्था छ साथीहरू। केबिन चामलिङ लेख्नुहुन्छ, बेसरी ताजुब लाग्छ यो देशको नीति नियमदेखि, अधिकांश जनता खुसी छन् भने नियम नै पेलेर जनतालाई लात हान्नु चाहिँ किन हो नेपाल सरकार भनेर केबिन चामलिङको प्रश्न नेपाल सरकारलाई छ साथीहरू। किनभने कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णयप्रति जनता आक्रोशित रहेका छन्। पिलिक्क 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 बिजुली आउँदै जाँदै आउँदै जाँदै गर्छ। दिनमा 50 खेप जति झन्डै झन्डै बिजुली आउने जाने क्रम हुन्छ। यो क्रम देखेर अहिले जनता आक्रोशित भइरहेका छन् र उहाँले त्यसैलाई टार्गेट गरेर जनता खुसी छन् भने पनि नीति नियम नै पेलेर चाहिँ जनतालाई लात हान्नु चाहिँ किन हो नेपाल सरकार भनेर भनिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर अनुबिन बान्तामा किराँती राई लेख्नुहुन्छ, हामी अलिक छुच्चो छौँ अख्तियार विचार चोगे भनेर लेख्नु भएको छ। विचार गरेर आउनु होला भन्नुहुन्छ। पूर्ण सर्वहारा भन्ने आइडीबाट धराने सचेत जनताहरू सबै सतर्क रहनुहोला। कंग्रेस, एमाले, माओवादी र रासोपा लगायतले मेयर साहबलाई बदनाम गर्ने र फसाउन आजसम्म नसकेपछि काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो दलाल अख्तियार अनुसन्धान नामको दलाललाई पठाएको हुन सक्छ। यदि अख्तियार अनुसन्धान नै हो भने मेयर साहबले पेश गर्नुभएको 22 करोड हिनामिनाको छानबिन गरेको रिपोर्ट लिएको हुन पर्यो भनेर पूर्ण सर्वहाराले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। र ताज्जुब र अचम्म लागेको कुरो चाहिँ अख्तियारले चाहिँ श्रमदान गरेको सन्दर्भमा अनुसन्धान गर्न हुने त्यो सही हो, ठिक छ। कुनै पनि उजुरी पर्यो, कुनै पनि अनियमितता भएको छ भन्ने जानकारी भयो, शङ्का लाग्यो भने अख्तियारले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान गरेर चाहिँ प्रमाणित भएको खण्डमा चाहिँ अख्तियारले कारवाहीको लागि लेखी पठाउन सक्छ, सम्बन्धित निकायमा मुद्दा दायर गर्न सक्छ। त्यो संविधानले नै दिएको छ। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ साथीहरू। हेर्नुहोस्, त्यहाँ त संविधान पल्टाएर हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य, अधिकार के के हो भन्ने कुराहरू त्यहाँ स्पष्टसँग खुलाइएको छ साथीहरू। तर अख्तियारले त्यो उजुरी परेको सन्दर्भमा त्यसरी अनुसन्धान गर्न सक्नेछ, तर कुनमा चाहिँ त अख्तियारलाई त हर्क साम्पाङले पनि बार बार पत्र पठाएको छ, यहाँनिर छानबिन गरिदिनुहोस् भनेर भनिरहेको छ, पत्र पठाइरहेको छ। तर अख्तियारले कुन कुन कुरालाई चाहिँ महत्त्व दिइरहेको छ त? देशमा ठुल्ठुलो अरबौं भ्रष्टाचारको कुराहरू आइरहेको छ, अख्तियारले त्यता नजर लागेको छ कि छैन त? पोखरा क्षेत्रीय विमानस्थलमा पनि 10 अर्ब या 14 अर्ब कतिको चाहिँ नि भ्रष्टाचार भयो, आर्थिक अनियमितता भयो भन्ने कुराहरू आइरहेको छ। वायरबाडी काण्डमा कति कति करोड अरबौंको भ्रष्टाचार भयो भन्ने कुराहरू आइरहेको छ। त्यता अख्तियारको नजर किन पुगेन भनेर जनताले प्रश्न सोधिरहेका छन्। सामाजिक सञ्जालमा जनताले यति धेरै आक्रोश पोखिरहेका छन् कि अख्तियार दुरुपयोग अनुसन्धान चाहिँ साना साना झिना मसिना कारोबारतिर हिँडिरहेको छ र अख्तियारले चाहिँ 500 रुपियाँ एउटा कसैले खायो भने अख्तियारले मुद्दा लगाउँछ, त्यता अनुसन्धान गर्छ। तर ठुल्ठुला नेताहरूको ठुल्ठुलो करोडौंको केसमा चाहिँ अख्तियारले कुनै पार लाउन सकेन, ध्यान दिएन भनेर जनताले लेखिरहेका छन् है साथीहरू। यस्तै गरेर पूर्ण सर्वहारा लेख्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादीको झोले अख्तियार अनुसन्धान इटरीले उतिखेरको तपाईँको उजुरीप्रति कस्तो व्यवहार गरेको थियो त्यो नभुल्नुहोला भनेर लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, भिडियो क्लिप्स पनि उहाँले मेन्सन गर्नुभएको छ है साथीहरू। यस्तै गरेर प्रोमाइन्ड भन्ने आइडीबाट अख्तियारहरूलाई नागरिकले भाटा हान्नुपर्छ भनेर लेख्नु भएको छ। दुर्गा आचार्य लेख्नुहुन्छ, देश बिग्रेकै अख्तियार आलु भएर हो, नत्र साँच्चै कडाइ गर्ने हो भने भुरे टाउके फटाहाको निर्मूल भइजान्थ्यो भनेर लेख्नु भएको छ। विष्णु तामाङ लेख्नुहुन्छ, अख्तियारले सही ढंगले काम गरेको भए यो देश आज कहाँ पुग्थ्यो, सब फटाहरूको रजगज छ भनेर लेख्नु भएको छ। यस्तै गरेर शान्त वालिङ राई लेख्नुहुन्छ, भक्कु ढुङ्गा बोकाएर पठाउनु होला मेयर साहब भन्नुभएको छ। अब अख्तियारलाई पनि ढुङ्गा बोकाउने भन्ने कुरो उहाँको आयो है साथीहरू। विचार चाहिँ बडो गजब गजब आइरहेको छ साथीहरू। र यो अख्तियारको सन्दर्भमा चाहिँ अहिले पछिल्लो समयमा नेपालमा सङ्घीय शासन व्यवस्था लागू भइसके पछाडि चाहिँ स्थानीय तह चाहिँ एउटा चाहिँ भ्रष्टाचारको अखडा भयो भन्ने कुराहरू पनि विश्लेषण बेला बखतमा सामाजिक सञ्जालमा हामीले हेर्न पाइन्छ र विभिन्न स्थानीय तहहरूमा चाहिँ बेनामी उजुरी परिरहेको कुराहरू पनि देखिन्छ साथीहरू। यो चाहिँ मान्छेलाई दुःख दिने काम मात्रै हो जस्तो लाग्छ, सबैतिर त्यस्तो भइरहेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, किनभने धेरैभन्दा धेरै चाहिँ फोकटमा मान्छेले राजनीतिक प्रतिशोध साधेर पनि चाहिँ आग्रह पूर्वाग्रही ढङ्गबाट चाहिँ मुद्दा बेनामी उजुरी गरिराखेको देखिन्छ साथीहरू। खानुपानु केही छैन, दुःख दिने काम मात्रै भइरहेको छ। यसले चाहिँ स्थानीय तह बदनाम पनि गराउँछ र सङ्घीय शासन व्यवस्थाको मर्मलाई पनि यसले बदनाम गराइराखेको अवस्था छ साथीहरू। होला भ्रष्टाचार बढेको होला, नीतिगत भ्रष्टाचार छ नेपालमा छैन भन्न सकिँदैन, तर के छ भन्दाखेरि चाहिँ ठुल्ठुला अरबौं घोटाला भएका काण्डहरू, ठुल्ठुला चाहिँ काण्डहरूमा चाहिँ अख्तियारको ध्यान केन्द्रित हुन सकिरहेको छैन र स्थानीय तहमा अथवा चाहिँ प्रदेश स्तरीय प्रदेश सरकार अन्तर्गतका मातहतका कार्यालयहरूमा अथवा त्यहाँ चाहिँ अख्तियारले निकै निगरानी राखेको देखिन्छ साथीहरू। जो सानो सानो केस छ, थोरै थोरै रकमको केसहरू छ, त्यस्तोमा चाहिँ अख्तियारले आफ्नो सक्रियता बढाएर हामीले यो सालमा यो आर्थिक वर्षमा यतिवटा काम गर्यौँ भन्ने एउटा प्रतिवेदन देखाउनको लागि मात्रै हो कि जस्तो पनि लाग्छ साथीहरू। किनभने चाहिँ यहाँ चाहिँ स्थानीय तहमा राजनीतिक प्रतिशोध साधेर चाहिँ धेरै चाहिँ उजुरीहरू परेको देखिन्छ साथीहरू, त्यस्तो हो। तर स्थानीय तहमा धेरै कामहरू भइरहेको छ जस्तो मलाई चाहिँ लाग्छ। यसो हेर्दाखेरि स्थानीय तहको भूमिका अत्यन्तै अब्बल छ जस्तो लाग्छ साथीहरू। तपाईँ यसमा के भन्न चाहनुहुन्छ लेख्नुहोला है त। सोमु कान्छा लेख्नुहुन्छ, कुलमान हटाए रविलाई फसाउँदैछन्, बालेनलाई धम्की दिए, अब यतातिर पनि तर्साउँदैछन्। बेलैमा दिमागको ढक्कन खोल्नु र सबै रासोपामा आएर यी भ्रष्ट तीन दलसँग लड्नु, नत्र राजा नै विकल्प हामी जनताको लागि भनेर लेख्नुहुन्छ। अब उहाँ फेरि राजा चाहने हुनुहुन्छ है, हेर्नुहोस् है साथीहरू। बान्तावा सुक्रिम इसारा लेख्नुहुन्छ, यस्ता नाथे अख्तियार गोजीमा हालेर जनताको लागि काम गर्नुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर डनियल राई लेख्नुहुन्छ, त्यो पक्का पनि बाहुन हुनुपर्छ, नत्र मूलवासी मंगोलियनहरूले अहिलेसम्म देशको लागि दिलो ज्यानले काम गर्छ र गर्न दिन्छ, इतिहास हेर्दा हुन्छ, बाहुन जस्तो फटा कोही छैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब जातित्वपट्टि जानुभएको छ। खैर यो कुरालाई ननिकालौँ साथीहरू, होइन, होला केही कुराहरू छ नेपालमा, जातिको कुरा छ, धार्मिक कुराहरू छ, तर यो अलिकति अरू कुरा भएको कारणले गर्दा पनि यसलाई अहिले प्रसङ्गमा नलिउँ साथीहरू। यस्तै गरेर शेखर खड्का लेख्नुहुन्छ, ढुङ्गा बोकाउनु पर्छ मेयर साहब, देश बिगार्ने सबैभन्दा ठुलो हात भनेकै अख्तियार हो भनेर लेख्नु भएको छ। कमला राई लेख्नुहुन्छ, नम्बर 1 को भ्रष्टाचारी नै अख्तियार हो, काङ्ग्रेस, एमाले, माओवादी र रासोपाबाट मेयर हर्कलाई फसाउनु राम्रै दक्षिणा पाएको हुन सक्छ, सचेत धराने जनता एकजुट भएर अख्तियारलाई उल्टै अनुसन्धान गर्नु पर्यो भनेर चाहिँ नि कमला राईले लेख्नु भएको छ। उल्टै अख्तियारको अनुसन्धान गर्ने कुरो गर्नुभयो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, कमला राईले यस्तो किसिमको विचार व्यक्त गरिराख्नु भएको छ। र चाहिँ धेरैले यहाँ के पनि भनिरहेका छन् भने अरू जस्तो होइन हर्क साम्पाङ, अख्तियारलाई नै उल्टो अनुसन्धान गरिदिन्छन् अख्तियारले भनेर भनेका छन्। र 5-6 वटा प्रश्न चाहिँ हर्क साम्पाङले पनि तयारै पारेर राखेका छन् है, अस्त्रको रूपमा अख्तियार भगाउने प्रश्न हर्क साम्पाङको 6वटा रहेको छ साथीहरू। त्यो तपाईँले चाहिँ सामाजिक सञ्जालबाट हेरिसक्नु भएको छ। मेरो हर्क साम्पाङको पोस्ट आएको छ कि 5-6वटा प्रश्न चाहिँ खरै सोध्ने कुरो चाहिँ भएको छ साथीहरू, हेर्नुहोस् है। यस्तै गरेर धनु मगर लेख्नुहुन्छ, भ्रष्टाचारीहरूको दिन नजिकै आउँदैछ, चिन्ता नलिनुस् भन्नुहुन्छ। परदेशी घिमिरे माइलो लेख्नुहुन्छ, मेयर साहेब होसियार चाहिँ रहनुपर्छ है, यी भस्मासुरहरूले विभिन्न बहाना आफै बनाएर पनि फसाउन खोज्छ, तर तपाईँ सिसा जत्तिकै क्लियर हुनुहुन्छ, केही गल्दैन, यी दलालहरूको, तर पनि सचेत हुन जरुरी छ है मेयर साहब भनेर चाहिँ परदेशी घिमिरे माइलोले लेख्नु भएको छ। हेर्नुहोस् है, यति धेरै कमेन्टहरू आइरहेको छ, सबै चाहिँ हर्क साम्पाङको सपोर्टमा आइरहेको छ, हर्क साम्पाङलाई समर्थन गरेर आइरहेको छ। हेर्नुहोस् है, अख्तियारलाई गाली गरिरहेका छन् जनताले। त्यसो हुनाले गर्दाखेरि पनि यस्तो चाहिँ जनताको चाहिँ आक्रोश आइरहेको छ भनेपछि कहाँनिर कमी कमजोरी भइरहेको छ, कहाँनिर त्रुटि भइरहेको छ, के सच्याउनु पर्ने हो भन्ने कुरा सबैले बुझ्न जरुरी छ साथीहरू। जनता जनार्दन भन्छ, जनताभन्दा ठुलो केही पनि हुँदैन लोकतन्त्रमा, प्रजातन्त्रमा, गणतन्त्रमा। जनता नै सर्वैसर्व भएको कारणले गर्दा पनि जनताको भोइस, चोइस र राइट्सको कुराहरूलाई कहिले पनि बेवास्ता गर्न हुँदैन, नजरअन्दाज गर्न हुँदैन भन्ने कुरो सबैले बुझ्न जरुरी छ है भन्ने खालको यहाँ आशय व्यक्त भयो। जसोदा लिम्बू लेख्नुहुन्छ, हजुर इटाको जवाब ढुङ्गाले दिनुपर्छ, धन्यवाद मेयरज्यूको सेवारो भन्नुभएको छ। विक्रम लिम्बू लेख्नुहुन्छ, स्वागतको लागि जम्मा हुनुपर्ने भयो भने खबर गर्नुहोला मेयरज्यू, कसरी कुन तरिकाले हो व्यापक स्वागत गर्नुपर्छ गदाजहरूलाई भनेर विक्रम लिम्बूले लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धानको कर्मचारीहरू अलिक धेरैजना भएर आउनुहोस् ताकि धरान आउँदा ढुङ्गा बोकेर श्रमदान पनि गरेर जानुहोस्, स्वागत छ भनेर लेख्नु भएको छ। अख्तियारलाई नै ढुङ्गा बोकाउने कुरो रहेको छ साथीहरू। अख्तियारबाट आएका कर्मचारीहरूले धरानमा श्रमदान गरेर जानुपर्ने कुरो उल्लेख गर्नुहुन्छ। रमेश राई लेख्नुहुन्छ, यो अख्तियार अनुसन्धानको दलाल झोलेहरूलाई बामे कुटाई हानौ, धराने जनताहरू के साह्रो पछि लागेको, देश र जनताको लागि राम्रो काम गर्न मान्छेलाई गर्ने मान्छेलाई काम गर्न नदिने नियत हो, यो सबै एमाले, काङ्ग्रेस, माओवादी, रासोपा पार्टीको खेल हो, जनता हो, यिनीहरूलाई ठाउँको ठाउँ जनकारवाही गरौँ, परिवर्तनको सुरुवात धरानबाट, जय हर्क साम्पाङ, जय नेपाल, जय सम, जय धरान भनेर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, अब निकै अवस्था गाह्रो भइरहेको छ। पछिल्लो समय तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको होला, नेपालका शीर्ष नेताहरू यानि कि प्रधानमन्त्री जस्तो व्यक्ति नै कुनै पनि ठाउँ सम्बोधन गर्न जाँदा, कुनै पनि भाषण गर्दै गर्दाखेरि चाहिँ जनताहरू भागिरहेको अवस्था छ। सुनियोजित ढङ्गबाट होस्, चाहे जुनसुकै उद्देश्यले गरिएको त्यो प्रपञ्च पनि हुन पनि सक्छ, तर त्यस्तो क्रियाकलापहरू भइरहेको छ। हेर्नुहोस् है साथीहरू, जहाँ खेलकुद भयो त्यहाँनिर चाहिँ मुर्दाबादका नाराहरू लागिरहेको छ। हेर्नुहोस् है साथीहरू, देश विदेश कहाँ कार्यक्रम हुन्छ त्यहाँबाट चाहिँ नेताहरूलाई बहिष्कार गरिरहेका छन् नेपाली जनताले, नेपाली युवाहरूले बहिष्कार गरिरहेको पनि देखिन्छ हामीले सामाजिक सञ्जालमा साथीहरू। हुन त भित्री वास्तविकता कुरा के हो, तर सामाजिक सञ्जालमा देखिएको चाहिँ त्यस्तो अवस्था छ है साथीहरू। नेताहरूलाई कालो मुसु दल्ने होइन, त्यस पछाडि चाहिँ बहिष्कार गर्ने, मुर्दाबादका नाराहरू घन्काउने कामहरू भइरहेको छ। पहिला के हुन्थ्यो भन्दाखेरि जय जयकार हुन्थ्यो। एकजना नेता चाहिँ जिल्लामा आउँदाखेरि गाउँ टोलबाट चाहिँ सबै चाहिँ मान्छेहरू नेतालाई हेर्न भनेर आउँथे, नेतासँग फोटो खिच्न आउँथे, नेतासँग भेट्न आउँथे, नेतासँग हात मिलाउँदा पनि ओहो फलानासँग हात मिलाइयो भन्थे। तर अहिले फलाना मुला चोर, फलाना मुला भ्रष्टाचार, फलाना मुला यस्तो उस्तो भन्ने कुरोहरू जनताबाट आइरहेको छ। यो एक किसिमको रेभोल्युसन पनि हो, एक किसिमको विकृति पनि हो साथीहरू। किनभने जनता सचेत भएर आफ्नो स्वविवेकले चाहिँ सबै कुराहरू बुझेर त्यो किसिमको भनेको भने ठिकै छ, तर कसैको उक्साहटमा कसैले भनेर चाहिँ एउटा पार्टीको व्यक्ति आउँदा अर्को पार्टीले उकासेर लगेर त्यस्तो भन्न लागेको हो भने त्यो चाहिँ फेरि सही होइन है साथीहरू। त्यसले चाहिँ भोलि झन् भलखाँडोमा पुर्याउँछ। त्यस्तो कुरो आयो साथीहरू। कुलुङ प्रेम लेख्नुहुन्छ, किन धेरै काम गरेको एमाले काङ्ग्रेस माओवादी सकिन लाग्यो धरानमा भन्न आउने होला, धरानमा अरू कोही जानु आवश्यकता छैन, बरु हर्क साम्पाङ अरू ठाउँ हेर्न जान आवश्यक छ भनेर लेख्नु भएको छ साथीहरू। तर पनि केही छैन, पार्टी विस्तारको लागि होस्, संगठन बलियो बनाउनको लागि होस्, राजनीतिक दलका व्यक्तिहरू देशका विभिन्न ठाउँमा गएर चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, कार्यकर्ता भेटको कार्यक्रमहरू भइरहेको छ, संगठनलाई बलियो बनाउनको लागि केही न केही चाहिँ अभ्यासहरू भइरहेको छ। यानि कि अस्ति प्रचण्ड पनि धरान पुग्नु भएको थियो। गणतन्त्रको फुलबारीको रूपमा मैले हर्क साम्पाङलाई लिएको थिएँ, तर कहिलेकाहीँ उटपट्याङ गर्छन् भनेर पनि उनले भनेका थिए साथीहरू। यस्तै गरेर केपी ओलीले पनि हर्क साम्पाङलाई बेला बेला सटायर दिइरहेका हुन्छन्, प्रचण्डले पनि बेला बेला सटायर दिइरहेका हुन्छन्, सुदन किराँतीले पनि हर्क साम्पाङलाई बेला बेला सटायर दिइरहेका हुन्छन्। अन्य नेताहरू महेश बस्नेत त झन् हर्क साम्पाङको पछि नै लागेका छन्। हेर्नुहोस् साथीहरू, रामप्रसाद रिजालको कुरै छोडिदिउँ, हर्क साम्पाङ रुख चढेर हिँड्छ, उफ्रेर हिँड्छ, काम छैन, भिजन छैन, पिउन हुनुपर्ने मान्छे मेयर भयो भनेर भनिरहेको छ।
चर्पीमा जागिर दिने कुराहरू आइरहन्छ, कहिलेकाहीँ कन्ट्रोभर्सियल कुराहरू आइरहेको हुन्छ। यस्तै गरेर भरतपुर महानगरपालिकाका मेयरले पनि कहिलेकाहीँ चाहिँ रेणु दाहालले पनि दिनुहुन्छ, भिजन नभएको मान्छे सानातिना काममा अल्झेर हिँडिरहेको छ भनेर त्यस्तो अभिव्यक्ति दिइरहेका छन्। कहिलेकाहीँ सुनिता डङ्गोल भन्छन् स्टनले देश बन्छ बन्दैन, स्टनले देश बन्छ त भन्ने प्रश्न पनि गर्नुहुन्छ। यी यावत कुराहरू रहेका छन् हर्क साम्पाङको विषयमा, बालेन शाहको विषयमा, गोपी हमालको विषयमा। बेला बखतमा सामाजिक सञ्जालमा यस्तै कुराहरू चर्चा परिचर्चामा आइरहने गर्छ। यस्तै गरेर विशाल नासिरिङ राई लेख्नुहुन्छ, कुकुर लगाएर खेदाउनु पर्छ यो लुरे अख्तियारलाई भन्नुहुन्छ। टिकाराम राई लेख्नुहुन्छ, कति गते आउने रहेछ, धेरै छ अनुसन्धान गर्नुपर्ने ठाउँहरू, पहिला त्यो गरेर सकेर आउनु पर्छ नत्र सोचे भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ धेरै विचारहरू आइरहेको छ साथीहरू, सबै विचारलाई अटाउन गाह्रो गाह्रो पनि छ। मिलन राई लेख्नुहुन्छ, मुला साग अख्तियारहरूलाई धरानबाट पठाउ गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म पठाइदिनु है मेयरज्यू, त्यहाँ भएको अरबौंको भ्रष्टाचार देखाउनलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, विषयहरू चाहिँ यसरी आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् त, अहिले सोसल मिडियाको चाहिँ जमाना पनि रहेको छ, डिजिटल सिस्टमको जमाना रहेको छ, एआईको जमाना रहेको छ। अहिले हेर्नुहोस् साथीहरू, प्रविधिको युग छ, प्रविधिमा सबै सक्रिय पनि छन् अहिले। त्यसो हुनाले गर्दाखेरि छिनछिनमा नेपालमा मात्र नभएर विश्वमा के के घटनाहरू भइरहेका छन्, कस्ता किसिमको हरकतहरू भइरहेका छन्, ती कुराहरू छिनछिनमा मान्छे अपडेट भइरहेको छ। तसर्थ उहाँले पनि भन्नुहुन्छ पोखरा क्षेत्रीय विमानस्थलतिर पनि पठाइदिउँ है भनेर भन्नुभएको छ। सावित्रा योन्जन लेख्नुहुन्छ, जस्तालाई तस्तै ढिँडोलाई निस्तै हुनुपर्छ, जो गलत हुनुहुन्न नि मेयर साहबज्यू, भ्रष्ट दलालहरूको कालो करतुत बाहिर ल्याउनै पर्छ, पार्टीको अख्तियार होइन, निष्पक्ष देशकै अख्तियार बन्नुपर्छ, जय हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। भक्त राई लेख्नुहुन्छ, यदि हामीले नेपाल साँच्चीकै बनाउनु छ भने ढिला नगरिकन आजदेखि अन्तरात्मादेखि निस्वार्थ भावनाले हर्क साम्पाङलाई समर्थन गरौँ भनेर लेख्नु भएको छ। विभिन्न किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ साथीहरू, र म एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि चाहिँ भिडियोलाई इन्ड गर्नेछु। स्वतन्त्र मान्छे म भनेर तिनी पार्टीका झोलेहरूलाई स्वागत गर्न मालामा थोत्रे चप्पल सिलाएर अनि खानामा कुकुर र मान्छेको गु मिसाएर ठिक्क पारेर राख्नुहोस्, बल्ल तिनीहरूको दिमाग सही ठाउँमा आउँछ र सही गलत छुट्याउँछ, भात खाएर बुद्धि कहिले आएन भ्रष्ट झोलेहरूको भनेर यस्तो कमेन्ट लेख्नु भएको छ। हेर्नुहोस् है, जनताको आक्रोश यति धेरै आइरहेको छ कि यसै गरेर कारण धेरै काम भो, बजेटबाट भन्दा श्रमदानबाट धरानमा त्यो सबै काम छोडेर खोला जङ्गल लुट्ने जनता थाक्ने श्रमदान, सुधारबार, सफाबार, आइतबार यी सबै बन्द गर्नुहोस् भन्नु आउने ही भन्नु नमिलेको नत्र प्रश्न त्यही हो मेयर साहब भनेर भन्नुभएको छ। सुवर्ण घलान लेख्नुहुन्छ, नेपालको नियम कानुन अचम्मको देश, बेचिरहेछन् जनता बेचिरहेछन् मतलब छैन, जसले देशको लागि केही गर्छु भनेर अगाडि आउँछ उसलाई पासो थाप्ने काम हुन्छ। यो देशमा बङ्गलादेश र श्रीलङ्कामा जसरी नेता नखेदेसम्म केही हुँदैन, जनता जाग्दै पर्छ अब, जय हर्कबाद भनेर लेख्नु भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र अब अख्तियार आउने भइसके पछाडि मेयर हर्क साम्पाङको पोस्टहरू तपाईँले देखिसक्नु भएको छ। यस्तो यस्तो पोस्टहरू आइरहेको छ। हर्क साम्पाङले अब चाहिँ अख्तियारलाई उल्टै प्रश्न सोध्ने भएका छन् साथीहरू। तसर्थ कस्तो किसिमको प्रश्न सोध्ने हो त, हर्क साम्पाङले कस्तो किसिमको प्रश्न सोध्दैछन् त्यो विषयमा पनि के लाग्छ तपाईँलाई लेख्नुहोला र चाहिँ आफ्नो विचार स्वतन्त्र ढङ्गले लेख्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।